अन्तत जिल्ला इलामदेखि हराएका निर्भीक तामाङ आज 31 महिना पुग्दा के निर्भीक तामाङ साँच्चीकै भेटिएका हुन् त? वास्तविक कुरा के हो त? यसै भिडियोमा खोल्नेछौँ, हामीसँगै रहनुहोला।
नमस्ते, सम्पूर्ण मेरो अब टिभी हेरेर बसिराख्नु भएका आम दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँकै साथी कार्यक्रम प्रस्तोता ग्याबर रबिन। आजको विषयवस्तु के सम्बन्धित रहेको छ भने तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, आज म निकै नै समय पछाडि निर्भीक तामाङको बारेमा के अपडेट आयो, आएको छ कि छैन भन्ने विषयमा म जोड्नको लागि तपाईँहरूको माझमा उपस्थित भएको छु। आज मलाई थाहा भएसम्म, म सामु आएसम्म कुराहरू तपाईँहरूको माझमा हामी राख्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। भिडियोलाई स्किप गर्दै, भिडियोलाई काट्दै हेर्नुभयो भने तपाईँहरूलाई केही पनि कम्प्लिट रूपमा थाहा हुने छैन। कहाँनिर कुन शब्दमा चाहिँ सार्वजनिक भएको कुरा भन्ने कुराहरू तपाईँहरूलाई केही पनि थाहा छैन। त्यसैले भिडियोलाई स्क्रोल नगरिकन तपाईँहरूले हेर्नको लागि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। तपाईँ मेरो अब टिभीमा पहिलोचोटि मात्रै जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोला। दर्शक महानुभावहरू, अहिले मैले पाँचथर जिल्लाको कोमाइक गाउँपालिकाबाट यासोक बजार नजिकैबाट एउटा गाउँबाट यो भिडियोलाई सम्प्रेषण गरेर तपाईँहरूको माझमा सार्वजनिक गर्दैछु। अलिकति पारिवारिक भनौँ, आफ्नो बाध्यता भनौँ, केही समस्याले गर्दाखेरि मैले अहिले पाँचथर जिल्लाको कोमाइक गाउँपालिकाबाट यो भिडियोलाई निर्माण गर्नको लागि बाध्य भइरहेको छु। भिडियो निर्माण नगरौँ भने फेरि उता निर्भीकका शुभचिन्तकहरूले गाली गर्ने, अनि फेरि भिडियो निर्माण गर्दा पनि केही तत्त्वहरूले गाली गलौज गर्ने। तपाईँलाई थाहा नै छ, हिजोको दिनमा पनि मैले निर्भीक तामाङको बारेमा धेरै भिडियोहरू अपलोड गरेको हो नि, होइन? अनि त्यो समयमा त भ्युज धेरै जान्थ्यो, पैसा दह्रो कमायो भन्नु होला, तर त्यो च्यानल त्यतिखेर डिमोनिटाइज भएको थियो। तपाईँ निर्भीक तामाङको अपडेट नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँलाई मैले नियमित रूपमा भ्युज गए पनि नगए पनि हिजोको दिनमा भन्दै आएको, यस्तो यस्तो समस्या यो च्यानलमा, यस्तो यस्तो भिडियो हालेर चाहिँ भन्थेँ मैले है। अनि वास्तविक कुराहरू तपाईँलाई म सेयर नै गर्थेँ, तपाईँहरूले पत्याउनु भयो भएन होइन, पत्याउनु नपत्याउनु त्यो तपाईँको ठाउँमा छ। अनि म अहिले एउटा पाँचथर जिल्लाको निकै टाढो, धरानभन्दा निकै टाढोबाट यो भिडियो निर्माण गर्दैछु। एउटा बालक निर्भीक तामाङ 6 वर्षको हुँदाखेरि हराएका हुन्। इलाम जिल्लाको रङ्गपालिका 2 दुधेबाट उनको आफ्नै मामाली गाउँबाट मामालाकी काइली माम पर्नेले गाउँकी एकजना हजुरआमा भनौँ न, काइली हजुरआमाले चाहिँ पसल लाने समयमा विवाहको पर्सिपल्ट चाहिँ उनको निर्भीक तामाङको मामाली गाउँको एकजना काइली माम भनेर चाहिँ पसल लाने समयमा निर्भीक तामाङ लापत्ता भएका हुन्। त्यो समयमा निर्भीक तामाङ हराएको 31 महिना बितिसक्दा हिजोको दिनसम्म पनि त्यस्तो केही पनि बाहिरिएको थिएन। आजसम्म केही बाहिरियो कि बाहिरिएन त्यो कुराहरू पनि हामी जोड्ने नै छौँ। तर त्योभन्दा अगाडि विवाह खानको लागि तपाईँ निर्भीक तामाङको भिडियोहरू सुरुवाती चरणमा हेर्दै हुनुहुन्छ भने, फर्स्टचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई म जानकारी गराउन चाहन्छु, तपाईँ हिजोदेखि, पहिलादेखि, अघिल्लो वर्ष हालदेखि नै निर्भीक तामाङको अपडेटहरू हेर्दै हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा नै छ। तर नहेर्नु हुनेको लागि इलाम जिल्लाको रौँबालिका 2 दुधे निर्भीक तामाङको उनलाई जन्म दिने मम्मी आमा अनि त्यहाँदेखि हजुरबा दुईटा जमले पनि गएको भन्ने कुराहरू सुन्नमा आएको छ, उनको परिवारले खोलेको छ यो कुरा। अनि निर्भीक तामाङलाई चाहिँ विवाह भएको पर्सिपल्टो चाहिँ त्यहाँको गाउँको काइली माम पर्नेले पसल लाने समयमा अरू बच्चाहरूसँगै लगेको, तर त्यो बच्चा मात्रै लापत्ता भएको हो। दर्शक महानुभावहरू, तपाईँलाई यो कुरा जानकारी गराएँ, तर आज केही कुरा सार्वजनिक भएको छ कि छैन त्यो पनि जोड्नेछु। तर त्योभन्दा अगाडि तपाईँहरूको कसैको पैसा फसेको छ अनि पैसा उठाउन सक्नु भएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला। हिजो अस्ति भर्खर पनि एकजनाको एउटा फुलमाया ऐबा भन्ने सिन्धुलीको, उहाँ कुवेतमा हुनुहुन्छ हाल, जग्गाको विषयमा फसेको रहेछ। त्यहाँ मैले लगभग 16.5 लाख रुपियाँ उठाइदिएँ पैसा। अनि त्यस्तै गरेर कुवेतमै ए होइन इजरायल अथवा धेरै देशतिर बस्नुहुने अनि इराकतिर बस्नुहुने धेरैको मैले सेवा गरेको छु, मैले सकेको सहयोग गरेको छु। तपाईँहरूको पनि कतै उठाउन सक्नु भएको छैन, सुन पैसा उठाउन सक्नु भएको छैन भने चारैतिर भौतारी जति हिँडेर पनि थाकिराख्नु भएको छ, भौतारिराख्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो नम्बर स्क्रिनमा पनि राखिदिएको छु मैले, 9808112425, 9808112425मा कल गरेर तपाईँका गुनासो, तपाईँ पक्का काम गर्ने, पक्का पक्कै काम गर्ने, तपाईँ काम गर्न सक्नुहुन्छ भने त्यो हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु म। अनि निर्भीक तामाङको बारेमा चाहिँ दर्शक महानुभावहरू, निर्भीक तामाङ चाहिँ हालसम्म भेटिएका छैनन्। अनि कतिपयले चाहिँ निर्भीकको नाम बेचेर पैसा कमायो यो ऊ भन्नुहुन्छ होइन।
कति पैसा कमाएँ, कुन भिडियोमा कति भ्युज गएको छ भनेर म तपाईँलाई देखाइदिन्छु, कति भ्युज जान्छ भनेर होइन। र हामीले कुनै पनि कन्टेन्ट नापेर निर्भीक तामाङको भिडियो चाहिँ हामीले बनाएको होइनौँ। यो कुरामा पनि तपाईँहरू पक्का पक्की हुनुहोला, स्पष्ट हुनुहोला हजुरहरू। कुनै पनि कन्टेन्ट नापेर निर्भीकको कन्टेन्ट, निर्भीकको नाम बेचेर हामीले केही गर्न छैन। कति भ्युज गइरहेको छ त्यो पनि थाहा होला नि त, होइन? अनि यता त्यता बाटोतिर हिँड्दाखेरि पनि अनि बाबु किन अहिले चाहिँ हाल्न छोड्नुभयो रबिन सर, ग्याबाजी किन ग्याबा सर हाल्न छोड्नुभयो निर्भीकको भिडियो, अलिक भ्युज कम्ती आउन छ ल भन्नुभयो अघिल्लो वर्षदेखि। हिजो अस्ति पनि कहाँनिर इटारीमा एउटा चोकमा त्यसो भन्दै हुन्थ्यो। अनि त्यसो भनिराख्दाखेरि अबोध बच्चा भेटिनुपर्छ, भेटिन्छन् भन्ने हिसाबले जुन निर्भीकको परिवारलाई हिजोको दिनमा मैले एउटा बाचा दिएको थिएँ, निर्भीक तामाङ नभेटिन्जेलसम्म चाहिँ म कन्टिन्यू निर्भीक तामाङको भिडियोहरू हालिरहनेछु। तपाईँहरूको निर्भीकको परिवारको मुहारमा हाँसोको मुहार ल्याउन सक्छु कि, हाँसोको आँसु ल्याउन सक्छु कि भन्ने हिसाबले लागि परेको। हिजोको दिनमा पनि हाम्रो सहकर्मी साथी, पत्रकार साथीहरूले इलाम जिल्लाको रङपालिका 2 दुधे गएर त्यो भिर, त्यो पाखा, त्यो जङ्गल भात पानी नभनिकन हाम्रा सहकर्मी साथीले सपोर्ट गर्नुभएको। तर पछिल्लो समयमा अलिकति भ्युज जान छोडेपछि चाहिँ अलिकति यो कामलाई, यो सपोर्टलाई अलिक खच्किनु भएको जस्तो लाग्छ मलाई, अलिक छोड्नु भएको जस्तो लाग्छ। तपाईँहरूको मनमा के लाग्छ होइन? निर्भीक तामाङ भेटिनुपर्छ भनेर चाहिँ म लागि परेको। तपाईँले गाली गर्नुहुन्छ, गलज गर्नुहुन्छ, म सहिरहेको छु विगत लामो समयदेखि, तर त्यसरी गाली गलज नगर्नु होला मित्रहरू, साथीहरू। भगवान रूपी दर्शकहरूलाई मैले अनुरोध गरेँ, 10 औँला हात जोडेँ अनुरोध गरेँ, त्यसरी गाली गलज नगर्नु होला। भोलि तपाईँको बच्चा पनि हराउन सक्छ कतै, हामीले मद्दत गर्नै पर्ने हुन्छ होइन? ऊ भन्नुहुन्छ होइन, कति पैसा कमाएँ, कुन भिडियोमा कति भ्युज गएको छ भनेर म तपाईँलाई देखाइदिन्छु, कति भ्युज जान्छ भनेर होइन। र हामीले कुनै पनि कन्टेन्ट नापेर निर्भीक तामाङको भिडियो चाहिँ हामीले बनाएको होइनौँ। यो कुरामा पनि तपाईँहरू पक्का पक्की हुनुहोला, स्पष्ट हुनुहोला हजुरहरू। कुनै पनि कन्टेन्ट नापेर निर्भीकको कन्टेन्ट, निर्भीकको नाम बेचेर हामीले केही गर्न छैन। कति भ्युज गइरहेको छ त्यो पनि थाहा होला नि त, होइन? अनि यता त्यता बाटोतिर हिँड्दाखेरि पनि अनि बाबु किन अहिले चाहिँ हाल्न छोड्नुभयो रबिन सर, ग्याबाजी किन ग्याबा सर हाल्न छोड्नुभयो निर्भीकको भिडियो, अलिक भ्युज कम्ती आउन छ ल भन्नुभयो अघिल्लो वर्षदेखि। हिजो अस्ति पनि कहाँनिर इटारीमा एउटा चोकमा त्यसो भन्दै हुन्थ्यो। अनि त्यसो भनिराख्दाखेरि अबोध बच्चा भेटिनुपर्छ, भेटिन्छन् भन्ने हिसाबले जुन निर्भीकको परिवारलाई हिजोको दिनमा मैले एउटा बाचा दिएको थिएँ, निर्भीक तामाङ नभेटिन्जेलसम्म चाहिँ म कन्टिन्यू निर्भीक तामाङको भिडियोहरू हालिरहनेछु। तपाईँहरूको निर्भीकको परिवारको मुहारमा हाँसोको मुहार ल्याउन सक्छु कि, हाँसोको आँसु ल्याउन सक्छु कि भन्ने हिसाबले लागि परेको। हिजोको दिनमा पनि हाम्रो सहकर्मी साथी, पत्रकार साथीहरूले इलाम जिल्लाको रङपालिका 2 दुधे गएर त्यो भिर, त्यो पाखा, त्यो जङ्गल भात पानी नभनिकन हाम्रा सहकर्मी साथीले सपोर्ट गर्नुभएको। तर पछिल्लो समयमा अलिकति भ्युज जान छोडेपछि चाहिँ अलिकति यो कामलाई, यो सपोर्टलाई अलिक खच्किनु भएको जस्तो लाग्छ मलाई, अलिक छोड्नु भएको जस्तो लाग्छ। तपाईँहरूको मनमा के लाग्छ होइन? निर्भीक तामाङ भेटिनुपर्छ भनेर चाहिँ म लागि परेको। तपाईँले गाली गर्नुहुन्छ, गलज गर्नुहुन्छ, म सहिरहेको छु विगत लामो समयदेखि, तर त्यसरी गाली गलज नगर्नु होला मित्रहरू, साथीहरू। भगवान रूपी दर्शकहरूलाई मैले अनुरोध गरेँ, 10 औँला हात जोडेँ अनुरोध गरेँ, त्यसरी गाली गलज नगर्नु होला। भोलि तपाईँको बच्चा पनि हराउन सक्छ कतै, हामीले मद्दत गर्नै पर्ने हुन्छ होइन?